Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल माघ 19 गते शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले अभियुक्त छुटाउन प्रधानमन्त्री अदालतमा, डेकेन्द्र थापाकी आमा इजलासमै भावविवल भइन्, सरकारद्वारा एकद्वार नीति विज्ञापन पारित शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अभियुक्त छुटाउन प्रधानमन्त्री सर्वोच्चमा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पत्रकार डेकेन्द्र थापाको हत्यामा संलग्न अभियुक्तलाई उन्मुक्ति दिलाई छाड्ने मनसायले प्रधानमन्त्री बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधान सर्वोच्च अदालत गएका छन्। थापाको हत्याको अनुसन्धान गर्नु भन्ने सर्वोच्च अदालतको आदेश खारेज गर्न बिहिबार भट्टराई र प्रधानले निवेदन दिएका हुन्। सर्वोच्चकै अन्तरिम आदेशका कारण अभियुक्त विरुद्ध दैलेख जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि उनीहरू दुवैले बिहिबार सर्वोच्चमा उस्तै बेहोराका छुट्टा छुट्टै निवेदन एकैसाथ पेश गरेका हुन्। दुवै निवेदनको बेहोराको आशय उही छ, डेकेन्द्रको हत्याका अभियुक्तलाई कारवाही गर्नुहुन्न भन्ने अन्तरिम आदेश खारेज गरी पाऊँ। पक्राउ परेका अभियुक्त विरुद्ध कुनै पनि प्रमाण सङ्कलन नगर्न प्रधानमन्त्रीले मौखिक र महान्यायाधिवक्ताले लिखित रूपमै आदेश दिएपछि परेको रिटमा सर्वोच्चले माघ 2 गते अन्तरिम आदेश जारी गरेको थियो। डेकेन्द्रकी आमा इजलासमै विवल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, छोरा डेकेन्द्रको मुद्दामा वकिलहरूको बहस सुनिरहेकी गंगादेवी थापा बिहिबार दिनभर रोइरहन्। आफ्ना पक्षका 5 जना वकिलले बहस गरिरहँदासम्म धैर्यतापूर्वक इजलासमा बसेकी थिइन्। जब प्रतिवादीका तर्फबाट वकिलहरूले मानवीय संवेदना समेत ख्याल नगरी डेकेन्द्रबारे तथनाम आरोप प्रमाणित गर्न थाले तब उनले मन थाम्न सकिनन्। विपक्षीको बहस सुन्नासाथ बेहोस जस्तै बनिन्। प्रतिवादीका वकिल कपिल पोखरेलले बहस गरिरहँदा छोरीलाई अँगालो मार्दै उनी रुँदै बाहिरिन्। मन थाम्नै सकिनन्। जीवनमा पहिलोपल्ट इजलास कक्षमा बहस सुन्न पुगेकी उनले बाहिरिने क्रममा भनिन्, अहिलेसम्म माओवादीले नलगाएको आरोप आज ती वकिलबाट सुन्नु पर्यो। झुठो कुरा मरेर कस्तो न्याय दिलाउन लागेका होलान्। जंगल गए जानुस्, सम्झौता च्याते च्यात्नुस् काङ्ग्रेस सभापति कोइराला शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाले एकीकृत माओवादी अध्यक्ष प्रचण्डको धम्कीबाट अब कोही नडराउने बताउनु भएको छ। उहाँले माओवादीले अझै पनि डर, धाक, धम्की, त्रास देखाउन नछाडेको तर अब भने त्यो डर धम्कीदेखि कोही पनि नडराउने बताउनुभयो। नेपाली काङ्ग्रेस सुर्खेतले निर्माण गरेको नवनिर्मित गिरिजाप्रसाद कोइराला स्मृति भवनको बिहिबार उद्घाटन गर्दै उहाँले कहिले शान्ति सम्झौता च्यात्छौँ, कहिले नथी लगाएर चुनावमा ल्याउँछौँ भनेर धम्की दिने एकीकृत माओवादीले अब कसैलाई धम्की नदिने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, माओवादीले अब कसैलाई धम्की नदिए हुन्छ, त्यस्तो धम्कीबाट कोही डराउँदैन। सभापति कोइरालाले थप्नुभए, जंगल गए जानु, शान्ति सम्झौता च्यात्नुस्, त्यो धम्कीले कोही डराउँदैन। सरकारले राज्य आतंक मचायो एमाले वरिष्ठ नेता नेपाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सहमतिका लागि एकीकृत नेकपा माओवादी तयार नभएका कारण विपक्षी पार्टीहरू सडक आन्दोलनमा उत्रनु परेको दावी गर्नुभएको छ। राजनीतिक निकासका लागि राष्ट्रिय सहमतिको सरकार गठन गरेर निर्वाचनमा जानुपर्छ। बाँकेको कोहलपुरमा बिहिबार बिहान कार्यकर्तासँगको भेटमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता नेपालले भन्नुभयो, आन्दोलन रहर होइन, बाध्यता हो। काङ्ग्रेस एमाले लगायतका राजनीतिक दलहरूले सुरु गरेको सडक आन्दोलन सत्ताका लागि मात्र नभएको भन्दै नेपालले आन्दोलन संविधान सभाको निर्वाचन सुनिश्चितताका लागि भएको बताउनुभयो। सञ्चार माध्यमलाई सरकारको राहत, अब समानुपातिक विज्ञापन दिइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मन्त्री परिषदको बिहिबार बसेको बैठकले सञ्चारगृह श्रमजीवी पत्रकारहरूको पक्षमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारले समानुपातिक विज्ञापन बीमा रकम तथा पुरस्कृत संख्यामा विस्तार र पत्रकारले प्रयोग गर्ने औजारहरूमा छुट दिने निर्णय गरेको छ। सरकारले सबै सञ्चार माध्यमहरूलाई समानुपातिक विज्ञापन वितरण गर्नका लागि एक निर्देशिका समेत पारित गरेको छ। सरकारको निर्णय अनुसार अब सरकारी सबै विज्ञापनहरू सूचना विभाग मार्फत विभिन्न सञ्चार गृहमा वितरण गरिनेछ। अहिलेसम्म विज्ञापनमा राजधानीबाट प्रकाशित हुने केही ठूला सञ्चार गृहको एकाधिकार कायम रहँदै आएको छ। प्रचण्ड र बाबुराम पक्षबीच कुटाकुट शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीको आसन्न महाधिवेशनमा भाग लिन रौतहटबाट प्रतिनिधि पठाउने विषयमा पार्टी अध्यक्ष प्रचण्ड र उपाध्यक्ष एवं प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समर्थकबीच भएको विवादले उग्र रूप लिँदै गएपछि दुवै पक्षबीच बिहिबार कुटाकुट भएको छ। रौतहटको सन्तपुर गाविस स्थित बसन्तपुरमा बिहिबार बिहानबाट सुरु भएको क्षेत्रीय सम्मेलनमा प्रचण्ड पक्षका अशोक जैसवाल र भट्टराई पक्षका प्रभु शाह समर्थकले महाधिवेशन प्रतिनिधि छनौट गर्दा आफ्ना पक्षका बढी पठाउन खोजेको र त्यस विषयमा भएको विवादले उग्र रूप लिँदा कुटाकुट भएको हो। कुटाकुटले महाधिवेशन स्थल तनावपूर्ण बन्दै गएपछि इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरबाट खटिएको प्रहरी टोलीले स्थितिलाई नियन्त्रणमा लिएको थियो। तरलता समस्या दोहोरिन सक्ने खतरा राष्ट्र बैंक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मुलुकको बैंकिङ क्षेत्र पुनः तरलता समस्यामा पर्न सक्ने सम्भावना बढेको छ। अर्थतन्त्र शिथिल अवस्थाबाट गुज्रिएका कारण तरलता समस्या उत्पन्न हुन सक्ने खतरा बढेको हो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले आर्थिक अवस्थामा सुधार नआए तरलता समस्या बेहोर्न तयार रहनुपर्नेतर्फ सजग गराएका छन्। सरकारी खर्च न्यून हुनु, अर्थतन्त्रका परिसूचक अपेक्षित रूपमा सकारात्मक नरहनु र यसको असर निक्षेप वृद्धि दरमा परेका कारण तरलता अभावको सामना गर्नुपर्ने सम्भावना नजिकिएको हो। 2 वर्षअघि बैंकिङ क्षेत्रको तरलता अभावको ठूलो समस्या भोगेको थियो। अर्थ मन्त्रालयमा आयोजित अर्धवार्षिक राजस्व समीक्षा बैठकमा गभर्नर खतिवड़ाले राजस्व असुलीको तुलनामा सरकारले खर्च गर्न नसक्दा तरलता व्यवस्थापनमा कठिनाई हुन सक्ने भन्दै यसतर्फ चनाखो रहन मुलुकको आर्थिक मामला हेर्ने उच्च अधिकारीलाई सचेत गराएका थिए। मलेसियामा मजदुरलाई लेभी, नेपालभित्र नै वार्षिक 21 अर्ब रोकिने शीर्षकको समाचारमा नागरिक लेख्छ, मलेसिया सरकारले आप्रवासी कामदार स्वयंले लेभी बुझाउनु पर्ने निर्णय गरेपछि त्यहाँ कार्यरत नेपाली कामदारले खाइपाई आएको सुविधा मासिक 4,500 रुपैयाँसम्म कटौती हुने भएको छ। मलेसियाले बुधबार गरेको नयाँ निर्णयसँगै वार्षिक प्रति नेपाली कामदारको बढीमा 52,000 रुपैयाँ काटिनेछ। मलेसियामा 4 लाखभन्दा बढी नेपाली कामदार छन्। यही आँकडालाई आधार मान्दा रेमिट्यान्सका रूपमा नेपाल भित्रदै आएको वार्षिक 20 अर्ब 83 करोड 20 लाख रुपैयाँ अब मलेसियाली सरकारलाई लेभी स्वरूप कामदारले बुझाउनु पर्नेछ। सोही पत्रिकाले महाधिवेशन लगत्तै सहमति हुने प्रधानमन्त्री भट्टराईको भनाई, कम्युनिस्ट सङ्घर्ष विजय नजिक माओवादी अध्यक्ष दाहाल र वन गएका 11 सम्पर्कविहीन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालमा स्वास्थ्यकर्मी 10 गुणा कम शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, विश्व स्वास्थ्य संगठनले अतिकम विकसित मुलुकका प्रति हजार जनसङ्ख्यामा औसतमा 2.3 जना स्वास्थ्यकर्मी हुनुपर्ने मापदण्ड तोकेको छ। तर नेपालमा अहिले पनि प्रति हजार जनसङ्ख्यामा 0.24 मात्रै सरकारी स्वास्थ्यकर्मी छन्। यो 10 गुणा कम हो। नेपालको जनसङ्ख्या 2 करोड 66 लाख पुगेको छ। स्वास्थ्यकर्मीको दरबन्दी भने बढेको छैन। 2048मा नेपालको जनसङ्ख्या 1 करोड 84 लाख हुँदा डाक्टरको दरबन्दी 1112 र नर्सको दरबन्दी 6553 थियो। 20 वर्षमा जनसङ्ख्या 45% बढेको छ, तर स्वास्थ्यकर्मीको वृद्धि भने 3.4% मात्र छ। सोही पत्रिकाले पूर्व राजा रानीको स्वागत गर्न सिमारामा विशेष तयारी, काङ्ग्रेसका 7 भातृ संस्थाले 7 वर्षसम्म नयाँ नेतृत्व पाएनन् शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.